तपाईले कुनै पनि सेयर किन्नको लागि चाहिँ सबैभन्दा पहिला आफ्नो ब्रोकर एकाउन्टमा जानुहोला र तपाईको टिएमएस जुन हो त्यही हान्नुहोला। मेरो चाहिँ टिएमएस 34 हो, त्यही भएर मैले चाहिँ यहाँ टिएमएस 34 लेखिरहेको छु। र यसरी आएपछि आफ्नो युजर नेम, पासवर्ड अनि क्याप्चा चाहिँ फिलअप गर्नुहोला। र फिलअप गरिसकेपछि तल क्याप्चा तपाईँले हान्नुपर्ने हुन्छ। र क्याप्चा हानिसकेपछि चाहिँ तपाईँले लगइन गरेपछि तपाईँको टिएमएसको इन्टरफेस आउँछ है त। अनि त्यसपछि चाहिँ कहाँबाट सेयर किन्ने म तपाईँहरूलाई भन्छु। एकदम सजिलो भाषामा एक मिनटमा बुझ्नुहुनेछ, एकदम सिम्पल सिम्पल रहेको छ। र यो लगइन चाहिँ हुन लागेको छ र यस्तो इन्टरफेस देखिन्छ है त। अब तपाईँहरूले चाहिँ सबैभन्दा माथि टप राइट कर्नरमा चाहिँ तिनवटा धर्का देख्नुभयो होला, नेपाल स्टक एक्सचेन्ज लेखेको लेफ्ट साइडमा छ, राइटतिर चाहिँ त्यहाँ थिच्नु होला। र त्यहाँ थिचिसकेपछि चाहिँ तल त्यहाँ तिन धर्कामा थिचिसकेपछि चाहिँ त्यहाँ अर्डर म्यानेजमेन्ट भन्ने तपाईँले साइडमा देख्नुभयो होला, मैले त्यहाँ थिचिरहेको छु। र त्यहाँ अर्डर म्यानेजमेन्टमा बाई अर सेल भन्नेमा थिचेँ मैले, त्यहाँ तपाईँहरूले त्यहीँ थिच्नु होला। र यो एकछिन घुम्छ र घुमिसकेपछि चाहिँ अब एकछिन यसको इन्टरफेस खोल्नलाई टाइम लाग्छ। यो एकदम अहिले यो 11 बजेदेखि 3 बजेको टाइममा चाहिँ यस्तै हुन्छ, अलिकति ह्याङ छ। र त्यहाँ माथि सबैभन्दा माथि तपाईँले हेर्नुपर्छ पहिला चाहिँ सेल अर बाईमा तपाईँले बाई गर्न लाउनुभयो, त्यही भएर बाईतिर चाहिँ थिच्नु होला। र तल तपाईँले सिम्बल कुनको किन्न लाग्नु भएको त, मैले अहिले चाहिँ अब माउन्टेन इनर्जीको किन्न लागेको छु, त्यसै एमइएन लेखेँ। र तल चाहिँ तपाईँले क्युटिवाई भने चाहिँ क्वान्टिटी कति किता किन्ने, अब मैले चाहिँ 20 किता तपाईँहरूलाई देखाउनुको लागि मात्रै गर्न लागेको अहिले मैले, र 20 किता किनेँ। र प्राइस चाहिँ कति गर्ने त भन्दाखेरि चाहिँ तल प्राइस हेर्नु होला तपाईँले। अहिले चाहिँ प्राइस कतिमा टप 5 सेल भनेर तपाईँले देख्नुभयो 564.5, मैले त्यसैमा किन्न लागेँ, त्यही भएर त्यति प्राइस हान्ने। तपाईँलाई अलिकति कममा मिल्छ भने, कममा किन्न मन छ भने चाहिँ अलिकति कम प्राइस पनि राख्न सक्नुहुन्छ। र तपाईँको मैले अब बाई थिच्ने बित्तिकै त्यहाँ तल बाई क्यान्सल देख्नुहुन्छ, बाई थिच्ने बित्तिकै अर्डर चाहिँ तपाईँको सक्सेस भइसकेको छ है त। त्यो तल पनि देखाउँदैन, सिधै अब चाहिँ त्यो मेरो बाई अर्डर चाहिँ कन्फर्म भइसकेको छ है त। र अब त्यो बाई अर्डर कन्फर्म भयो कि भएन भन्नलाई चाहिँ फेरि त्यो माथि तिनवटा धर्कामा आउनुपर्ने हुन्छ तपाईँ। र तिनवटा धर्कामा आएर चाहिँ साइडमा डेली अर्डर बुक भन्ने तपाईँले देख्न सक्नुहुन्छ लेफ्टतिर बाई अर सेलभन्दा मुनिपट्टि त्यहाँ देख्न सक्नुहुन्छ तपाईँले। र त्यहाँ देखिसकेपछि चाहिँ त्यहाँ कम्प्लिटेडमा देखाउँछ है त साथीहरू। अब हेर्नु होला है त, कम्प्लिटेडमा आफ्नो क्लाइन्ट नेम यता अनि त्यस कति किता किनेको कति पैसा तिर्ने त्यहाँ देखाउँछ है त। र तपाईँले यसको पैसा चाहिँ अब तपाईँले T+2 भन्छ होइन, पर्सिसम्ममा चाहिँ मैले आज किनेँ, अब भोलि पर्सिसम्म चाहिँ यसको पैसा तिरेर भ्याउनुपर्छ है त। अब कति किन्ने भनेर चाहिँ त्यहाँ कति तिर्नुपर्छ भनेर चाहिँ तपाईँलाई ब्रोकरले मेल पनि पठाउँछ, मेल पनि चेक गर्दै गर्नुहोला। र मेल चेक गरेर तपाईँले पैसा पठाइसकेपछि ब्रोकरले तपाईँको खातामा चाहिँ सेयर चाहिँ पठाइदिन्छ है त। र यदि पठाएन भने चाहिँ तपाईँले फोन गरेर गर्न सक्नुहुन्छ। र फेरि प्रोसेस हेर्नु होला, बाईमा थिच्नु होला, क्वान्टिटी पहिला सिम्बल हान्नु होला, कुन कम्पनीको किता किन्ने र कुन कम्पनीको किन्ने, र त्यसपछि क्वान्टिटी, त्यसपछि प्राइस कतिमा किन्ने हो। जस्तै मैले त अहिले सागर डिस्टिलरीको थिचिरहेको छु र त्यहाँनिर तपाईँहरूले बाई थिचेर क्वान्टिटी हानेर हाल्ने बित्तिकै हुन्छ है त।